यहाँहरूलाई नमस्ते। मेरो एउटा जिज्ञासा हो हैन, अब यसलाई जिज्ञासा भन्दा पनि भयो, प्रश्न भन्दा पनि भयो है। के भने यो 82-83 को जुन बजेट आयो हैन, सङ्घीय बजेट, प्रदेश बजेट पनि आएको छ। जसरी अहिले सामाजिक सञ्जालमा फलानु नेताका कारणले गर्दाखेरि यो यो योजनाहरू पर्न सफल भयो, यति बजेट यति पैसाको रकमको योजनाहरू, विकासका कामहरूका ती लिस्टहरू हैन, योजनाका सामाजिक सञ्जालमा देख्छौँ। अनि सबैभन्दा बढी सांसद पदम गिरी जो हुनुहुन्छ उहाँले धेरै योजनाहरू, बजेटहरू यो अहिले जुन 82-83 को बजेट मार्फत ल्याएको भन्ने छ, उहाँले आफ्नो वेबसाइटमा पनि सायद राख्नु भएको छ र सामाजिक सञ्जालमा पनि राख्नु भएको छ। त्यसलाई धेरै प्रचार प्रसार गरिएको छ। त्यो राम्रो कुरा हो हैन। उहाँले मैले मेरो इनिसिएसनले ल्याएँ भन्ने कुरा छ, तर उहाँले राखेका बजेटहरू पनि अन्य नेताहरूको वालमा हेर्नुपर्छ। उहाँहरूले पनि मेरा कारणले गर्दा आएको भनेर त्यही त्यही शीर्षकका योजनाहरू पनि उहाँका वालहरूमा पनि देख्न सकिन्छ। खैर यो कसका कारणले ल्याएको थाहा भएन, तर तपाईँहरूले चाहिँ मेरो कारणले भन्नुभएको छ। तपाईँ मात्र होइन, चाहे नेपाली काङ्ग्रेसका अर्जुन प्रसाद जोशी हुन् हैन, अथवा तपाईँको नेकपा एमालेका पदमपाणी होलान्, विकास लम्साल होलान्, भक्त कुँवर होलान् हैन, जसले मेरो कारणले भन्नुभएको छ, ओके ठिक छ। तर मैले जानेको हुन त धेरैको रुष्ट पनि भएका छन्, हाम्रो ठाउँमा बजेट परेन हैन, अथवा यो सडकमा परेन, यो नहरमा परेन भन्ने कुराहरू त छन्। म त्यतातिर जान चाहिनँ, म सिर्फ जनसरोकारको विषयतर्फ जान चाहेँ। के भने कुस्मामा रहेको प्रदेश अस्पताल, कुस्मा हैन, अहिले प्रदेश अस्पताल भएको छ, त्यो बाटो नबनेको जम्मा 50 मिटर पनि छैन होला हैन, मानौँ 100 मिटर, त्यो बाटो नबनेको 10 वर्ष भइसकेछ। खाल्डा खुल्डी तपाईँले देख्नु भएको छ सबैले, हामीले बेला बेलामा विषय पनि उठान गरेका छौँ सञ्चार माध्यमबाट। आश्चर्य लाग्छ कि मान्छेहरू अथवा तपाईँहरूले यति धेरै बजेटहरू हाल्नुहुन्छ हैन, हाल्नु भएको छ, एकदमै राम्रो हो, तर यो बजेटलाई तपाईँहरूले किन अपनत्व लिनु भइरहेको छैन यो बाटोमा बजेट हाल्नको लागि भन्ने मलाई आश्चर्य लाग्छ कि त्यहाँका अध्यक्ष शङ्कर गिरी रहिरहँदा उनी हार गुहार गर्दै हिँडेका थिए, ल न यति सडक बनाऊ भनेर, तर उनले सकेनन्, अहिले बाहिरिएका छन्। न सङ्घीय हैन सरकारले हेर्ने, न प्रदेशले हेर्ने, अनि पूर्व भएन भनेर विकासी अड्डा पूर्वाधार कार्यालय पनि त्यहीँ छ हैन, न उसलाई मतलब छ। लगभग दर्जनवटा सरकारी कार्यालयहरू त्यो बाटो हुँदै गुज्रन्छन्, तर त्यो बाटो बनेको छैन क्या। किन चासोको विषय हो भने यो त स्वास्थ्य जस्तो संवेदनशील ठाउँ हो नि त। त्यहाँ भोलि सुत्केरी हुने अवस्थाका महिला दिदीबहिनीहरू आउनुहोस्, उहाँलाई कति पीडा होला, कति घाइते भएर आउनुहुन्छ हैन, उहाँहरूलाई त्यो सडकको त्यो अवस्था देख्दाखेरि त्यो त दुर्दशा छ नि। त्यति मात्र पनि नभएर यसले त धेरै पर्यटकहरूलाई पनि त आकर्षित गर्ने बाटो हो नि त। यहाँबाट धेरै झोलुङ्गे पुलहरूमा जाने हैन, त्यहाँको प्रकृति विचरण गर्ने कुराहरू, यी यावत विषयहरू छ नि। यो विषयमा नजरअन्दाज गर्ने कि किन यो बाटोमा नेताहरूको आँखा परेको छैन, मलाई अचम्म लाग्छ कि है। किन वर्षौँ भइसक्यो, वर्षौँदेखि कराइरहेका छन्, चिच्याइरहेका छन्। सदरमुकामको यो धेरै ठाउँमा त बाटो बन्नै छ, अझै भित्र कच्ची नै छन् हैन, बिग्रिसकेका छन्। तर यो मैले किन यो विषयमा उठान गरिरहेको छु भने कमसेकम अस्पताल जस्तो संवेदनशील क्षेत्रमा तपाईँहरूको ध्यान गइदियोस् भन्ने मेरो आग्रह हो क्या। अन्य विषय त कति छन् नि हैन, बाटो नपुगेकाहरू, र तपाईँले जहाँ जहाँ बाटोहरू लानुभएको छ, जहाँ जहाँ विकासका योजनाहरू लानुभएको छ, गजब छ, त्यसमा कुनै विरोध पनि छैन हैन। सँगसँगै त्यो राम्रो काम गर्नुभएको छ, त्यो सँगसँगै एटलिस्ट यसलाई पनि तपाईँको नजर जाओस् भन्ने कुरा हो क्या। अब बाँकी त तपाईँहरूले प्रचार प्रसार गर्नुभएको छ, हामीले योजनाहरू ल्यायौँ भनेर हैन, कति योजनाहरू तपाईँले राखेका योजनाहरू अर्कोले त्यही योजना मैले गर्दा ल्याएको भनेको छ, यी यावत कुराहरू तपाईँहरूले प्रचार गर्नुहोस् हैन, केही छैन। तर कमसेकम यस्तो संवेदनशील ठाउँमा जिम्मेवारी भइदिनुहोस् भन्ने मेरो यति मात्र आग्रह है त।